मित्र, यो बिहानी अत्यन्तै महत्वपूर्ण समयमा यो मदर डे को सम्बन्धमा आज बिहानी हामी तपाईसँग यो छोटो समयमा हामी कुराकानी गर्नेछौं। आज यो मदर डे भनेको कहाँबाट, कसरी, कहिले, के भएर सुरु भयो भन्ने विषयमा केही तपाईसँग म चर्चा गर्छु। हुन त यसको बारेमा धेरै कुराहरू छन् र धेरै मानिसले धेरै किसिमले विचार विमर्श गरेका छन्, धेरैको भनाई छुट्टा छुट्टै छन्। तर पनि विशेष गरी मदर डे भनेको चाहिँ फिलाडेल्फिया अथवा युएसएमा मिस हन्ना जर्भिस नामको एकजना बहिनीको दर्शनबाट यो चाहिँ प्रख्यात रूपमा सुरु भयो भन्ने भनाइ छ। हुन त आमाको मुख हेर्नु र आमालाई मान्नु भन्ने कुरा त पहिला पनि छँदै थियो, तर पनि यो कहाँबाट चाहिँ सुरु भयो त, कसले चाहिँ यो मान्नलाई सुरु गर्यो, कहाँबाट भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौं। हन्ना जर्भिसको जुन चाहिँ बुवा अन्यन्त्र गइसकेका थिए र आमाको मृत्यु भयो। आमाको मृत्यु हुँदा सासाना तीनजना बहिनीहरू थिए 1905मा। अनि आमाको मृत्यु भए पछाडि ती बहिनीहरूलाई हुर्काउनु पर्ने, बहिनीहरूलाई सहायता गर्नुपर्ने, मद्दत गर्नुपर्ने, आमा घरमा नभएको बेला सासाना नानी कति गाह्रो, कति असहज अवस्था र परिस्थितिमा उनीले आमाको यादगार चाहिँ मान्नुपर्छ भनेर पनि उनीले यो सुरु गरेको भन्ने हामी थाहा पाउन सक्छौं। उनले ती साना नानीहरूलाई हुर्काउँदै बढाउँदै स्याहार सुहार गर्दै गर्दै जाँदाखेरि आमाको देहान्त भएको एक वर्षपछि उनले साथीहरूसँग आमाको आवश्यकता कति हुँदो रहेछ भनेर यसको बारेमा बताउँदै गइन्। बताएपछि ठिक एक वर्षपछि आमाको यादगार दिनको रूपमा उनले मान्नलाई ठूलो साथीहरूलाई उत्प्रेरणा गरेकी थिइन्। हन्ना जर्भिसले फिलाडेल्फिया सहरबाट यो सुरु गरिएको थियो। यो आमाको अति महत्वको कुरा यस्तो भनाइ छ। साना नानीहरू काखमा आमाको मृत्यु हुर्काउनलाई कति गाह्रो थियो होला साँच्चै। यसको पछाडि गएर 1906 देखि लिएर 1906 मे को दोस्रो आइतबारको दिन यो मदर डे अथवा आमाको मुख हेर्ने भनेर उनीले मान्न सुरु गरेको हामी यो घटनामा हेर्दाखेरि हामी पाउँदछौं। यहाँबाट नै सुरु भयो भन्ने कुराहरू छ। हुन त ठिकै मृत्यु भएको एक वर्षपछि अनि वार्षिक पुण्यतिथि भनेर हाम्रो नेपालीमा चाहिँ मनाउने चलन पनि छ। तर यो यस्तो दिन होइन, यो चाहिँ आमाको मुख हेर्ने दिन भनेको चाहिँ छुट्टै कुरा, अत्यन्तै महत्व। आमाको कति महत्व छ, आमाले यो धरतीमा अनि जीवन दिएर अनि यो धरतीमा जन्म दिएर यहाँसम्म ल्याउनु हुने आमा कति महत्वपूर्ण छिन् भन्ने बारे यादगारको रूपमा नै यिनीले मनाएको यो हेर्दाखेरि हामी पाउँदछौं। पवित्र बाइबल परमेश्वरको वचनमा अत्यन्तै महत्व दिएको छ आमा बाबुको बारेमा। आमा बाबु यति महत्व छ, यो आमा बाबुको बारेमा महत्व दिएको बारेमा पनि हामी चर्चा गर्नेछौं। पवित्र बाइबल परमेश्वरको वचनमा यसरी भनिएको छ। पहिलो सामुएल 1 अध्यायको 9-10 यस्तो उल्लेख गरेको हामी हेर्दाखेरि पाउँछौं। हन्नाको मनको ठूलो तापले गर्दा उनी उभिएर परमप्रभुको सामनेमा धुरु धुरु रुँदै प्रार्थना गरिन् बालकको लागि, किनकि हन्नाको बच्चा थिएन। उनको सौताको बच्चाहरू थियो तर उनको बच्चा थिएन। यसकारणले बच्चा नहुनेलाई पनि बच्चाको आमा हुनका निम्ति, बच्चाको सुखी हुनका निम्ति परमेश्वरले मलाई गर्नुहुन्छ भन्ने कुरा यो हन्नाको मनमा ईश्वरीय शक्ति र ईश्वरले गर्न सक्ने कुराको बारेमा उनीलाई थाहा थियो र भरोसा गरेकी थिइन् पनि उनले। र उनले धुरु धुरु रुँदै सर्वशक्तिमान परमप्रभुले भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन प्रान्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन प्रतिज्ञा गरेर परमेश्वरमा भाकल गरेर प्रार्थना गरेकी छिन्। यस सिलसिलामा हामीले कुरा गर्दाखेरि छोराछोरीलाई असल बनाउने एउटा भूमिका आमाको एकदम नै ठूलो हुन्छ। किन भन्दाखेरि राजा सुलेमान विश्वमा एउटा चर्चित हुनको कारण चाहिँ आमाको कारणले हो भनेर भनिएको छ। हन्नाको जब आमाको मृत्यु भयो अनि तीनटा बहिनीहरू बालकलाई सम्हाल्नु पर्ने, त्यो आमाको कति ठूलो महत्व हुन्छ। आत्मिक क्षेत्रमा परमेश्वर हुनुहुन्छ भने शारीरिक क्षेत्रमा आमाको यति ठूलो भूमिका हुन्छ भन्ने कुरा उनीले बुझेका कारणले गर्दा यो मदर डे अथवा आमाको मुख हेर्ने दिनलाई सुरु गरिएको भनेर उल्लेख गरेको हामी हेर्दाखेरि पाउँदछौँ। र आमाको महत्व यति धेरै महत्व हुँदो रहेछ, किनभने हन्नाको बारेमा मैले योभन्दा अघि पनि चर्चा गरेँ। हन्ना एउटा सन्तान रहित व्यक्ति अत्यन्त पीडित र अत्यन्त दुखित थिइन्। उनले बालकको निम्ति परमेश्वरसँग ठूलो भरोसा गरेर जन्माइन्। त्यही कारणले गर्दा नै आमाको भूमिका बालबच्चाप्रति एकदम नै महत्वपूर्ण हुँदछ। तिनको आदर गर। तपाई अहिले गएर हेर्नुहुन्छ भने चर्चमा अनि मठ मन्दिरमा बढी संख्यामा त्यहाँनिर दिदीबहिनीहरू नै रहेको हामी हेर्दाखेरि देख्छौं। एफिसी 6 अध्यायको 1 पदमा पनि यो छोराछोरीप्रतिको त्यहाँनिर उल्लेख गरेको छ। बाउको पनि भूमिका त हुँदछ, तर पनि त्यहाँ यसरी लेखिएको छ, छोरा हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। किन छोराछोरीले आमा बाबुको आज्ञा पालन गर्नु र आमा बाबुले अनि छोराछोरीलाई चाहिँ माया गर्नु? एफिसी 6 अध्याय 2-4 तिर हेऱ्यो भने आफ्ना बाबु र आमाको मान गर, परमेश्वरदेखि पछाडि बाउ आमा एकदम नै महत्वपूर्ण हो। यो एफिसी 6 अध्याय 3 पदलाई हामीले बाउ आमाको आज्ञालाई हामी पालन सिरोपर गर्छौं भने छोराछोरीको आयु लामो हुने छ भनेर उल्लेख गरिएको छ। यही कारण आमाको मुख हेरेर आमालाई खुवाएर गरेका कारणले गर्दाखेरि हाम्रो आयु लामो होस् भन्नका निम्ति पनि उनीहरूले एउटा सोच बनाएको हुनपर्छ। आमालाई फलफुलहरू खानेकुराहरू खुवाइदिएर मात्रै आयु लामो हुँदैन, किनभने जहिले नै सेवा गर्न सक्नुपर्छ। टाढो बसे पनि नजिक बसे पनि अनि आमा बाबुको सेवा गर्ने छोराछोरीको आयु लामो हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी 4 खण्डमा हेऱ्यो भने बाबु हो आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासनमा शिक्षा देऊ र हुर्काओ भनेर उल्लेख गरिएको हामी त्यो खण्डमा हेर्दाखेरि पाउँदछौँ। छोराछोरीलाई अनावश्यक रिस उठाउन पनि असल होइन। प्रभुको शिक्षामा, प्रभुको संगतिमा, असल कुरामा हामीले तालिम दिएर अगाडि बढाइयो भने मात्रै छोराछोरीको पनि आयु लामो हुन्छ अनि बाबुआमा पनि परमेश्वरबाट आशिषित हुन्छन् भनेर उल्लेख गरिएको यो खण्डमा हेर्दाखेरि पाउँछौँ। अझै छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। कलसी 3:20 त्यही भनेको हामी पाउँदछौँ। अझै पुरानो नियम न्यू टेस्टिमेन्ट नभएर ओल्ड टेस्टिमेन्टमा हेऱ्यो भने प्रस्थान 20:12 तिर यस्तो हामी पाउँछौँ, आफ्ना बाबु र आमालाई आदर गर, किनकि जुन देश तिमीहरूलाई परमप्रभुले आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। बाबु आमाको आज्ञा पालन गर्ने छोराछोरीको आयु जुन देशमा बसे पनि उनीहरूको आयु लामो हुनेछ। व्यवस्था 27:26 तिर हेऱ्यो भने आफ्ना आमा बाबुलाई अपमान गर्ने मानिस श्रापित होस्, तब सबैजनाले भनुन् आमेन। मेरा मित्र, यो बिहान मैले कुरा गरिरहँदाखेरि हामी आमा बाबुप्रति हेर्ने दृष्टिकोण कस्तो छ? सायद आज हामी आमाको मुख हेर्ने दिन भनेर हामी भेला भइरहेका छौँ, खुसियाली मनाइरहेका छौँ, अनि हामी केही खानेकुरा त दिएका छौँ। अघि पछि हाम्रो व्यवहार कस्तो छ? कति दुखित तुल्याएका छौँ होला हामीले आमा बाबुलाई। 10 महिनासम्म आमाले गर्भमा बोक्नुभयो, जन्म दिनुभयो, अनि हामी आज यहाँ तपाईँ अनि हामी छौँ। अनि हामी आमाप्रति गर्ने व्यवहार, हाम्रो कर्तव्य निष्ठा, बाबाप्रति हामीले हेर्ने दृष्टिकोण कस्तो छ? पवित्र शास्त्र परमेश्वरको वचन व्यवस्था 27:16 त आमा बाउलाई अपमान गर्ने मानिस त श्रापित होस्। त्यसलाई चाहिँ श्रापित भनेको पाप लाग्नेछ। अनि आमेन भन्ने शब्द छ यहाँ, संस्कृतमा चाहिँ तथास्तु भन्छ। आमेन भनेको चाहिँ त्यस्तै होस्, किनकि बाउ आमालाई अपमान गरेका कारण त्यो छोराछोरी श्रापित नै होस्। एकदम कठोर गम्भीर कुरा छ मेरा मित्र बाइबलमा, परमेश्वरको वचनमा। आमा बाउलाई आदर गर्ने कुरामा, आमालाई मान गर्ने कुरामा बाइबलमा एकदम नै महत्वपूर्ण महत्व दिएको छ। यही कारणले नै आमाको मुख हेर्ने भन्ने सिद्धान्त, आमाले 10 महिना बोकेर मलाई जन्म दिइन्, आज आमाको मुख हेर्ने औँसी भनेर मानिन्छ। तर यो कुरा बाइबलबाट चाहिँ एकदम नै प्रष्ट गरी उल्लेख गरेको हेर्दाखेरि हामी पाउँछौँ। त्यस्तो अरू कुनै शास्त्रमा छैन। पृथ्वीलाई जन्म जननी भूमि हाम्रो आमा भनेर भनिन्छ, जस्तै त्योभन्दा मलाई जन्म दिने आमा चाहिँ कति महत्वपूर्ण हुन्। पृथ्वी सारा ब्रह्माण्ड परमेश्वरले बनाउनु भयो, युवा थोक उहाँले बनाउनु भयो र मानिसको अधीनमा सबै राखिदिनु भयो। त्यसमा आमालाई म भन्दा अगाडि सिर्जिएर उहाँको कोखबाट म जीवित छु आज भने आमा कति महत्व छिन् भनेर उल्लेख गरेको हेर्दाखेरि हामी पाउँदछौँ यो खण्डमा। अझै प्रस्थानमा हेऱ्यौँ भने आफ्ना बाबु र आमालाई आदर गर, किनकि जुन देश तिमीहरूलाई परमप्रभुले आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो हुनेछ। बाबुआमालाई नराम्रो गर्ने व्यक्तिको कुनैको पनि उन्नति भएको हामीले देखेको छैन। एकछिनको लागि उनीहरू धनी हुन्छ, एकछिनको लागि राम्रो भएको त होला, तर अन्ततः गएर बाबुआमालाई नराम्रो गर्ने मान्छेको आयु पनि छोटो भएको छ, उसको सम्पत्ति पनि समाप्त भएको उदाहरणहरू धेरै हामीले देखेका छौं। यही कारण आमा र बाउलाई हामी कसरी सम्मान गर्छौं? व्यवस्था 5 अध्यायको 16 परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए झैं आफ्ना बाबु र आमालाई आदर गर्नु। परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। आयु लामो मात्र होइन, अनादर गर्ने नराम्रो गर्नेलाई श्रापित हुने, आशिषको ठाउँमा श्राप आउने, राम्रो गर्नेहरूलाई भलो हुने, आशिषित हुने भन्ने विषयमा हामीले कुरा गरिरहेका छौं। यो पवित्र शास्त्र परमेश्वरको वचनमा यही भनिएको छ। यही हामीले कुरा गरिरहँदाखेरि हामी यही सन्दर्भमा हामी एउटा के दिउँ आमा तिमीलाई भन्ने एउटा भजन हामी सुनेर हामी फेरि आउनेछौँ मित्र।
के दिउँ आमा तिमीलाई, के दिउँ आमा तिमीलाई उपहार आजको दिनमा। के दिउँ आमा तिमीलाई, के दिउँ आमा तिमीलाई उपहार आजको दिनमा, उपहार आजको दिनमा। के दिउँ आमा तिमीलाई। अनभिज्ञ यो संसार देखाइदियो तिम्रो ममताको त्यो झोलीमा। अनभिज्ञ यो संसार देखाइदियो तिम्रो ममताको त्यो चोलीमा। लडबडिँदा यी पाइलाहरू मेरो औँला समाई हिँड्न सिकायो। मेरो अन्जान भविष्य सम्झी तिमीले शिक्षाको बाटो देखायो। मेरो अन्जान भविष्य सम्झी तिमीले शिक्षाको बाटो देखायो। के दिउँ आमा तिमीलाई। मलाई भोक र तिर्खा लाग्यो भनेर आफ्नो गाँसा मलाई खुवायो। मलाई भोक र तिर्खा लाग्यो भनेर आफ्नो गाँसा मलाई खुवायो। मलाई इम्मा भन्दै छातीमा टाँसी तिम्रो दिलको धड्कन सुनायो।
गरायो। फेरि आज हामीलाई जीवन दिने येशूसँग परिचय गरायो। के दिउँ आमा तिमीलाई, के दिउँ आमा तिमीलाई उपहार आजको दिनमा, उपहार आजको दिनमा। के दिउँ आमा तिमीलाई।
योभन्दा अगाडि हामीले भजनबाट पनि हामीले सुन्यौं, किनकि आमा कतिको महत्व छ भनेर न्यू टेस्टामेन्ट अथवा मत्ती रचित सुसमाचार 15 अध्याय 4 खण्डमा हामी पाउँछौं। आजभन्दा 2020 वर्ष अगाडि पूर्व एसियाको बेथलेममा प्रभु येशू ख्रीष्ट यो धरतीमा हुनुहुँदा उहाँले भन्नुभयो, आफ्ना बाबु र आमालाई आदर गर, बाबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ भनेर व्यवस्थामा उल्लेख भएको थियो भनेर उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि हाम्रो भलो असल हुनका निम्ति, हामी सम्पन्न हुनका निम्ति पनि हामीले आमालाई वास्ता गर्नुपर्ने रहेछ भनेर त्यहाँनिर उल्लेख गरेको हामी पाउँछौं। हन्नाले बच्चाको लागि आफूलाई दुखाएर परमेश्वरमा समर्पित गरेर दिनुभएको बच्चा मेरो काखमा भयो भने त्यो बच्चाको जीवनभरि कपालमा छुरा लाग्ने छैन, त्यसको केस जिन्दगीभरि काटिने छैन, तपाई परमेश्वरमा समर्पण गरिनेछ। गर्भमा आउन भन्दा अगाडि नै आमा हन्नाले समर्पण गरेकी थिइन्। आमाको भूमिका तपाई र मेरो लागि कति धेरै त्याग गरेका हुन्छन्, कति बलिदान गरेका हुन्छन् उनीहरूले, तर हामीले यो कुरा बुझ्दैनौँ, सजिलै बिर्सिदिन्छौँ। किन यो यस्तो शब्द राखियो होला भनेर मैले धेरै अध्ययन गरेँ। परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यो तिमीहरूको त्यहाँ त्यो देशमा भलो होस्। किन भन्दाखेरि चाहिँ आमा बाबुलाई आदर गरेका कारणले चाहिँ आयु लामो हुने, भलो हुने, आशिष पाउने रहेछ। यो महत्वपूर्ण कुरा। अझै यी ज्ञानी राजा सुलेमानले 23:26 तिर भन्दछन्, सत्य किन र त्यो बिक्री नगर, बुद्धि अनुशासन समझदार प्राप्त गर भनेर उल्लेख गर्छन्। धर्मी मानिसका बाबा असाध्यै आनन्दित हुन्छन्, बुद्धिमान छोरा आफ्ना बाबुमा प्रसन्न रहन्छन्। हाम्रो कर्तव्य छ, यो बडा महत्वपूर्ण कुरा छ। तेरा बाबु र आमा हर्षित हुन्, तँलाई जन्म दिने आमाले रमावट गरून् भनेर यहाँ उल्लेख गरिएको छ। जब हामी बाउ आमालाई एकदम राम्रो गर्छौं त्यतिखेर बाउ आमा हर्षित हुन्छन् अनि रमावट हुन्छन्। वाह, मेरा छोराछोरी कति राम्रा, मेरा छोराछोरीले कति राम्रो काम गरेका, मेरा छोराछोरी कति इमान्दारी छन्, ईश्वर तपाईले मेरा छोराछोरीको लागि आशिष दिनुहोस्। यहाँ सुलेमान राजाले भन्दछन्, हे मेरो छोरो, किनभने ज्ञानको बाटो र परमेश्वरतिर हामी फर्कन्छौँ तब परमेश्वरको कृपाद्वारा मेरा आमा बाबा छन्, मेरो आमा हुनुहुन्छ, यो कारणले मैले आमाको लागि सहायता गर्नुपर्छ, आमालाई मद्दत गर्नुपर्छ, आमा भएको कारणले म यो धरतीमा छु भन्ने कुरा जुन छोराछोरीले बुझ्दछ र जुन छोराछोरीले यो अनुभव गर्दछ त्यसको भलो हुनेछ। यसमा केही विपरीत कुरा हुने छैन, राजा सुलेमानले भन्दछन्। तर आज पृथ्वीमा त आमालाई आदर गर्नुपर्ने ठाउँमा विपरीत पो भएको हामी देख्दछौँ। यो विपरीत कहिले नहोस् भनेर पवित्र शास्त्र परमेश्वरको वचनले भनेको हामी पाउँदछौँ। तर कतिवटा शास्त्रहरूमा हेऱ्यो भने हामी विपरीत कुराहरू पनि उल्लेख भएको हामी देख्दछौँ। गरुड पुराणको कर्मकाण्ड 4 को प्रेरित खण्डमा सती प्रथाको बारेमा उल्लेख गरेको पाउँछौँ हामी। यो एकदमै रहस्यपूर्ण कुराहरू तपाईले अध्ययन गरेको हुनुपर्छ। कतिले, सबैले यो अध्ययन गरेको हुँदैन। यो प्रथा भारत नेपालमा मात्र नभएर अरू देशमा चाहिँ धेरै पाइँदैन, किनभने सती प्रथा भनेको चाहिँ भारत वर्षमा र नेपालमा मात्रै त्यो काम धेरै नोक्सान हुने कामहरू भएको हामी देख्दछौँ। अरू पछाडि गौतम धर्म सूत्रेणी 4:27 मा त्यो उल्लेख गरिएको छ। कस्तो विपरीत कुरा गरिएको छ त्यहाँनिर। त्यो विपरीत कुरा उल्लेख नगरेको भए हुन्थ्यो। कुन प्रसंगमा किन लेखियो भन्ने कुरा त मलाई त्यो थाहा छैन, त्यतिखेर म जन्मिएको पनि थिइनँ। तर त्यो शास्त्रमा त्यो लेखिएका कारणले गर्दा नेपालमा सती प्रथाको कुराहरू आयो, धेरै आमाहरूलाई दुःख दिने कुराहरू भयो, मार्ने कुराहरू भयो, एक्लो बनाउने कुराहरू भयो। तर त्यस्तो नभएको भए असल हुन्थ्यो भन्ने कुरा अहिलेको बुझाइ र अहिले चाहिँ हामी 21औं शताब्दीमा आएर धेरै कुरा अनुभव गर्दाखेरि हामीले यो थाहा गर्न सक्यौं। पछिबाट चीनमा 8 वर्षमा फलामका जुत्ता लगाइदिएर खुट्टा बङ्ग्याउने चलन पनि एकचोटि चाइनाका दिदीबहिनीहरूमा त्यो देख्यौं हामीले। र कतिजना मान्छेहरू कुरूप बनाएपछि रूप बिगारिदिन्थे। पछिबाट त्यो कुरा मिसनरी हर्सन टेलर्सले हटाए। पश्चिम देशहरूमा त्यस्ता विकृतिहरू के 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 थिए, जस्तै इन्डियामा विलियम केरीले यो प्रथालाई हटाए। इन्डियामा धेरै भूमिका खेलेका थिए उनीले। 1910मा नेपालमा चन्द्र शमशेरले यो कठोरता सती प्रथालाई हटाए उनीले। आमाहरूप्रतिको अत्याचार चरण सीमा पनि अघिल्ला ती चरण सीमा यातनाका कुराहरू पछि पछि त्यो हट्दै गयो। तर पनि अझै पनि पृथ्वीमा आमाहरूले धेरै त्यस्ता सती प्रथा हटे तापनि पापका दासत्वका कुराहरू भोगिरहेका छन्। उनीहरूमा स्वतन्त्रता छैन, उनीहरूमा खुसी छैन, उनीहरूमा आनन्दको रमाड छैन। अझै पनि उनीहरूको चित्कार पृथ्वीमा गुन्जिरहेको छ। अनि सृष्टिकर्ता आमाका गर्भमा रच्नुहुने परमेश्वरले त्यो प्रार्थना एक दिन सुन्नुहुन्छ भन्ने कुरा धेरैमा विश्वास छ र यो भरोसा पनि गरिरहेका छन्। तर यो चित्कार र दुःखका कुराहरू सहँदा सहँदै पनि आमाहरूले सन्तोष मानेर आफ्नो जीवनलाई यापन गरिरहेका छन्, दुःख उठाइरहेका छन्। यो हामीले बुझ्नुपर्छ। तर हामी जुन जाने बुझेकाले आज बिहान तपाईसँग मैले यो कुरा गरिरहँदाखेरि आमाको कति महत्व छ, आमाको सम्मान गर्नुपर्छ, आमालाई याद गर्नुपर्छ भन्ने कुरा शास्त्रले कति धेरै ठाउँमा जोड दिएको छ भन्ने कुरा हामीले सुनिसकेपछि, बुझिसकेपछि अवश्य पनि हामी परमेश्वरको डर र भय मान्दै आमालाई आदर, आमालाई सम्मान गर्न अति आवश्यकता पर्दछ। किन भन्दाखेरि उत्पत्ति 2 अध्याय 23 आदमले आफ्नो पत्नीको लागि यति नजिकतामा स्वीकार गरेका थिए। मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछन्, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। पुरुषसँग सह साझेदारी सहकार्य छ। पवित्र बाइबल गलती 3:28 अब न त यहुदी न त गिरिक, न कमारा न फुक्का, न त पुरुष न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। परमेश्वरमा जब भरोसा गरिसकेपछि, परमेश्वरमा जब हामी आशा गरिसकेपछि स्त्री पुरुष नर नारीमा केही फरक छैन, समान व्यवहार हुँदछ। उनीहरूले सम्मान मान्यता पाउँदछन्, किनभने उनी पुरुषबाट निकालिएकी हुन् र पुरुषसँगको सहकारी साझे भएकी कारणले गर्दाखेरि एउटा पुरुषले अर्को स्त्रीलाई अनादर गर्नु कहिल्यै पनि हुँदैन। अनि छोराछोरीले आमा बाउलाई सधैँ नै मान इज्जत श्रद्धा गर्नुपर्छ भनेर पवित्र शास्त्रमा लेखिएको छ। मेरा मित्र, हामीले सृष्टिकर्ता परमेश्वरमा भरोसा राख्यौं भने, आशा गर्यौं भने आमा र बुवालाई अति हामीले मान र सम्मान गर्नेछौं, इज्जत गर्नेछौं र सधैँ खुसी राख्नेछौं। अनि हाम्रो आयु लामो हुनेछ, अनि हाम्रो देश सुस्वास्थ्य हुनेछ, अनि हाम्रो भलो हुनेछ भन्ने कुरा हामी नबिर्स्यौं। आज बिहान परमेश्वरले तपाईँ मित्र, यो बिहानी अत्यन्तै महत्वपूर्ण समयमा यो मदर डे को सम्बन्धमा आज बिहानी हामी तपाईसँग यो छोटो समयमा हामी कुराकानी गर्नेछौं। आज यो मदर डे भनेको कहाँबाट, कसरी, कहिले, के भएर सुरु भयो भन्ने विषयमा केही तपाईसँग म चर्चा गर्छु। हुन त यसको बारेमा धेरै कुराहरू छन् र धेरै मानिसले धेरै किसिमले विचार विमर्श गरेका छन्, धेरैको भनाई छुट्टा छुट्टै छन्। तर पनि विशेष गरी मदर डे भनेको चाहिँ फिलाडेल्फिया अथवा युएसएमा मिस हन्ना जर्भिस नामको एकजना बहिनीको दर्शनबाट यो चाहिँ प्रख्यात रूपमा सुरु भयो भन्ने भनाइ छ। हुन त आमाको मुख हेर्नु र आमालाई मान्नु भन्ने कुरा त पहिला पनि छँदै थियो, तर पनि यो कहाँबाट चाहिँ सुरु भयो त, कसले चाहिँ यो मान्नलाई सुरु गर्यो, कहाँबाट भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौं। हन्ना जर्भिसको जुन चाहिँ बुवा अनन्तर गइसकेका थिए र आमाको मृत्यु भयो। आमाको मृत्यु हुँदा सासाना तीनजना बहिनीहरू थिए।
1905मा अनि आमाको मृत्यु भए पछाडि ती बहिनीहरूलाई हुर्काउनु पर्ने, बहिनीहरूलाई सहायता गर्नुपर्ने, मद्दत गर्नुपर्ने, आमा घरमा नभएको बेला सासाना नानी कति गाह्रो, कति असहज अवस्था र परिस्थितिमा उनीले आमाको यादगार चाहिँ मान्नुपर्छ भनेर पनि उनीले यो सुरु गरेको भन्ने हामी थाहा पाउन सक्छौं। उनले ती साना नानीहरूलाई हुर्काउँदै बढाउँदै स्याहार सुहार गर्दै गर्दै जाँदाखेरि आमाको देहान्त भएको एक वर्षपछि उनले साथीहरूसँग आमाको आवश्यकता कति हुँदो रहेछ भनेर यसको बारेमा बताउँदै गइन्। बताएपछि ठिक एक वर्षपछि आमाको यादगार दिनको रूपमा उनले मान्नलाई ठूलो साथीहरूलाई उत्प्रेरणा गरेकी थिइन्। हन्ना जर्भिसले फिलाडेल्फिया सहरबाट यो सुरु गरिएको थियो। यो आमाको अति महत्वको कुरा यस्तो भनाइ छ, साना नानीहरू काखमा आमाको मृत्यु हुर्काउनलाई कति गाह्रो थियो होला साँच्चै। यसको पछाडि गएर 1906 देखि लिएर 1906 मे को दोस्रो आइतबारको दिन यो मदर डे अथवा आमाको मुख हेर्ने भनेर उनीले मान्न सुरु गरेको हामी यो घटनामा हेर्दाखेरि हामी पाउँदछौं। यहाँबाट नै सुरु भयो भन्ने कुराहरू छ। हुन त ठिकै मृत्यु भएको एक वर्षपछि अनि वार्षिक पुण्यतिथि भनेर हाम्रो नेपालीमा चाहिँ मनाउने चलन पनि छ। तर यो यस्तो दिन होइन, यो चाहिँ आमाको मुख हेर्ने दिन भनेको चाहिँ छुट्टै कुरा, अत्यन्तै महत्व। आमाको कति महत्व छ, आमाले यो धरतीमा अनि जीवन दिएर अनि यो धरतीमा जन्म दिएर यहाँसम्म ल्याउनु हुने आमा कति महत्वपूर्ण छिन् भन्ने बारे यादगारको रूपमा नै यिनीले मनाएको यो हेर्दाखेरि हामी पाउँदछौं। पवित्र बाइबल परमेश्वरको वचनमा अत्यन्तै महत्व दिएको छ आमा बाबुको बारेमा। आमा बाबु यति महत्व छ, यो आमा बाबुको बारेमा महत्व दिएको बारेमा पनि हामी चर्चा गर्नेछौं। पवित्र बाइबल परमेश्वरको वचनमा यसरी भनिएको छ। पहिलो सामुएल 1 अध्यायको 9-10 यस्तो उल्लेख गरेको हामी हेर्दाखेरि पाउँछौँ। हन्नाको मनको ठूलो तापले गर्दा उनी उभिएर परमप्रभुको सामनेमा धुरु धुरु रुँदै प्रार्थना गरिन् बालकको लागि, किनकि हन्नाको बच्चा थिएन। उनको सौताको बच्चाहरू थियो तर उनको बच्चा थिएन। यसकारणले बच्चा नहुनेलाई पनि बच्चाको आमा हुनका निम्ति, बच्चाको सुखी हुनका निम्ति परमेश्वरले मलाई गर्नुहुन्छ भन्ने कुरा यो हन्नाको मनमा ईश्वरीय शक्ति र ईश्वरले गर्न सक्ने कुराको बारेमा उनीलाई थाहा थियो र भरोसा गरेकी थिइन् पनि उनले। र उनले धुरु धुरु रुँदै सर्वशक्तिमान परमप्रभुले भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन प्रान्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन प्रतिज्ञा गरेर परमेश्वरमा भाकल गरेर प्रार्थना गरेकी छिन्। यस सिलसिलामा हामीले कुरा गर्दाखेरि छोराछोरीलाई असल बनाउने एउटा भूमिका आमाको एकदम नै ठूलो हुन्छ। किन भन्दाखेरि राजा सुलेमान विश्वमा एउटा चर्चित हुनको।